गाडीको यात्रा चाहिँ हाम्रो यहीँसम्म।
झोलामा के छ झोलामा
अब हामी हिँड्दै छिम्केश्वरी प्रस्थान गर्दैछौँ।
यहाँ 1100 मिटर पैदल जाने, 1 किलोमिटर हामी
छिम्केश्वरी मन्दिर यहाँलाई स्वागत छ। ल
यहाँबाट यहाँ त
त्यति हिँड्न सक्दैन, 1100 मिटर।
ओजे हाँसिन त होडा घर गयो त।
ल के फुल हो बुढी त्यो?
यो बुकी फुल
मलाई हो, धन्यवाद।
तपाईँले पो thank you भन्नु। सिजनहरू माथि पुग्यो। हो के त हिन्दी त छोरी त।
कहिले जाम जस्तो भयो होला नि, उकालो देखेर अतेस लगाएर हिँड्ने हो कि। कताबाट उक्लेको?
उकाला मुख बिग्रियो बेला नि के खिचिरहनु भयो
हामी छिम्केश्वरीको यात्राको क्रममै छौँ। सृष्टि छोरी हजुरलाई थक्लायो? हजुर अलि मोटी भएर हो के?
होइन
हो हिँड ल, आइपुग्नु लाग्यो अब।
कति मिटर छ अब?
कति खाने? त्यो अलि ठुलो लट्ठ भयो हुन्थ्यो।
नमस्ते जेठो। ए यस्तो भयो खाने भक्कले भक्कम के अरे माइजूको नाम?
बक्केमलो
भक्कम गुलियो हुन्छ यो?
गुलियो बेसरी अमिलो।
अमिलो? ए
ल
के खानु त यस्तो?
यो अब यो त्यो सेतो सेतो खानु त कहाँको अमिलो।
अन्त
ल समात समात नि, सबै समात, टेस्ट गर्दा एउटा के भयो?
सेतो सेतो मात्रै खाने हो। लास्टै खान्न, सेतो खानु सेतो
ओहो
के विधि हम लोग
हो, भेनिगर खाए जस्तै हुँदो रहेछ।
त्यो भनेको के बाबा?
भेनिगर हुन्छ नि,
लास्ट अन्त जिरो भयो भने बित्तिकै पोल्यो।
भेनिगर खाए जस्तै हुन्छ। उता छोरी बाउनी कि कस्तो छ?
एकदम स्वादिलो।
के खाएको रे?
यो
भकाम्ला,
ए बकेन्द्र, ओ
भकेम्ला,
भकेन्द्र भकेन्द्र होइन
बकेन्द्र
भकेम्लो रे अझ। यहाँबाट यस्तो भ्यू देखिन्छ है गाइजहरू।
बाबु, त्यहाँनिर सेतो फुल।
आज चाहिँ आकाश खुल्यो होइन फेरि, कस्तो ब्याड लक के, नत्र हिमाल देखिन्थ्यो खतरा।
खाना कहिले खाने?
आउनु आउनु आइपुग्यो अब।
भिडियो बनाइराखेको।
हामी यहीँ नजिकै गोर्खा जिल्लाको भएर पनि अहिलेसम्म यहाँ उक्लेको थिएनौँ। ओ मन्दिर आइसक्यो त, हेर न, देखेन मन्दिर ऊ। ल आऊ। अब त सिँढी त अर्को सिँढी छैन नि त, हो
122 होला हौ, 122 होला क्या।
अँ हुन्छ तल 122 मात्रै। धेरै पछि हामी आज हल्का हाइकिङ पनि भयो। बाटो चाहिँ अब हाम्रो मन्दिर आइसक्यो। अब पहिला पहिला चाहिँ यहाँ सानो थान मात्रै हुन्थ्यो, अहिले चाहिँ भव्य मन्दिर बनिसक्यो। ए
के भगवान्
ए भगवान्,
ओए, आज यो केटाहरू नआयो भए त यो केटीलाई बोक्नु पर्ने, मेरो हालत खराब हुन्थ्यो आज।
आज थकेला हा भनेको त अँ ला थके लाग्छ
काँधमा बसेर थके लाग्यो तिमीलाई?
है यहाँ त
हिँड्न लाग्यो त चार फुटै हिँडेको। उ त्यो तल।
हुन्छ होइन, अब आयो माथि गएर बस्ने।
जम्प जम्प
तिमीहरूको छोरा नातिको पालामा चाहिँ के भन्छ?
अब अहिले चाहिँ यतिको उमेरमा आएछ, यो भिडियो चाहिँ यहीँ युट्युबमा भइरहन्छ। यसको नातिको पालामा चाहिँ केबल कार बन्छ अरे।
मेरो मात्रै होइन कि यति सबै हो यता पछाडि पछाडि।
यिनीहरूको नातिको पालामा। अनि यिनीहरू बुढो हुन्छ, बुढो अनि पुरा केबल कारमा चढेर आउँछ यिनीहरू चाहिँ नि।
है यहाँ
ल छिम्केश्वरी मन्दिर आइसक्यो, ए भव्य मन्दिर बनिसकेको छ अहिले त।
श्रीमद् भागवत महापुराण
कहाँ
लालीगुराँसको बिरुवाको नाम राष्ट्रिय फुल लालीगुराँस, सङ्ख्या 70वटा, जम्मा 70वटा। अब यहाँ ऊ पनि छ अर्को।
11 मिश्रित जम्मा 70वटा बोट यो एरियामा होला।
कहाँ अब के हो? के हो?
डस्टबिन
सरी है, सरी सरी हेर्नु न पऱ्यो वे तर्सिन्छ।
ए
अब यहाँ ल्याइदेऊ नि, यहाँ नानीलाई यहाँ ल्याइदेऊ नि, यहाँ हेर न।
पैदल यात्री हो। तोकिदिन्छ तँलाई त्यस्तो चस्मा।
ए
मस्त हुनुपर्छ क्या मन्दिर आउँदा खालि खुट्टा खाने।
त्यो जुत्ता लाउनु नसकेर खुट्टाको भन न फेरि।
हो
यति लामो हाइट बढाउन यति लामो।
तर के
यहाँ
के हुन्छ
यहाँ यहाँ
यताबाट पनि छ नि बाटो आउने। यताबाट चाहिँ त्यो उसबाट मनगाउँतिरबाट आयो नि होला है। ए मनगाउँ अरे के अरे बन्दीपुरबाट।
बन्दीपुरबाट
यो त नक्सा जस्तो देख्यो यहाँ।
हामी आएको बाटो देखाएन होला।
देखिन्न, देखिन्छ होला, देखिँदैन
ऊ त्यो कुन पुल हो? 1700को पुल हो ऊ त्यो, ऊ त्यहाँ 1700को पुल हो नि त्यो, ड्यामभन्दा माथि हेर्न।
खै। ए कहाँ? त्यो भित्रै गएको क्या म अस्ति।
यो तपाईँले देख्नुभएको यो अलिअलि धमिलो धमिलो सानो सानो बजार देख्नुहोस् नि, त्यो चाहिँ मनकामना मन्दिर हो। अनि
लल्लु।
ठ्याक्कै यो चाहिँ छिम्केश्वरी मन्दिर, मनकामना मन्दिर र छिम्केश्वरी मन्दिर चाहिँ दिदी बहिनी रे। छिम्केश्वरी चाहिँ दिदी हो होइन, छिम्केश्वरी दिदी हो नि।
छिम्केश्वरी दिदी अनि मनकामना माईसँग चाहिँ रिसाएर यस्तो कन्न फर्काएर बसेर कि पछाडि उता यसको फेस चाहिँ उतापट्टि छ।
के खायो भनेर रे, के खायो भनेर हो, कुखुरा खायो भनेर कि के खायो भनेर?
किन बाजु खास त्यस्तो गर्नु भनिदिनु न यसो अलिकति।
त्यो गनाउँछ भनेर होइन।
होइन यो मन्दिर के?
होइन कि कन्नो फर्काएर किन बसेको हो भनेर।
किनभने यहाँ नचल्ने चिज त्यहाँ चलेर भन्छ,
ए
त्यहाँ राङ्गा पनि खाने भएर कन्न फर्काइदियो भन्छ।
ए अँ
भएकोले यो तेरो मुख हेर्दैन भनेर यता घोप्टो भएर बस्यो।
ए
यो बलिको लागि हामी
अनि यहाँ चाहिँ के खान्छ त बलि?
यहाँ त परिवार बोका मात्रै हो।
यहाँ नचल्ने चिज त्यहाँ चल्यो।
अनि यहाँ मान्छे खायो भने त नि, मान्छे नि खायो भन्छ नि त।
अरे
त्यो त होइन होला।
त्यो त होइन नि, म त त्यस्तो खाँदैन, म त बोका र परिवार मात्रै खान्छ भनेर यो यता घोप्टो भएर बस्यो।
अँ ए आज चाहिँ खासै दिन राम्रो छैन, जसको कारणले चाहिँ तपाईँले चाहिँ हिमाल राम्रोसँग देख्नु भएन। यहाँबाट तपाईँको पुरा हिमाल अलिअलि देखिएछ, यस्तो हिमाल देखिन्छ यहाँबाट।
यो जेठी हो रे बुढा हजुर बुढाहरूले भनेको
अनि उता चाहिँ मनकना
मनकामना चाहिँ
मनकना उ त्यो ढुङ्गामा चाहिँ उ त्यहाँ आएको छ नि।
सातवटा दिदीबहिनी हो रे यो जेठी हो रे।
गोर्खाकाली रानी।
बगेश्वरी त मा
मोबाइल पनि ल्याइदिएन। दिदी बहिनी अरे अनि खाना हालेर अनि उतापट्टि फर्केर बसेको अरे कि। अँ माथि नै पो रहेछ त। जुत्ता ल्याइदियो कि भाइ? हराइहाल्छ नि फेरि, कहाँ त्यसको के
हराउन्न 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 हराउन्न, कसले लान्छ र त्यहाँ?
कहाँ पुगिसकेर सानो जुत्ता लाएर ल्याएको छ कि यिनीहरूले।
लान्न कि लान्न, कोहीले लान्न।
हराइहाल्छ के हाल्छ नि।
तिर हेर्नु न खतरा देखिन।
अझ बादल लाग्छ कि नत्र यस्तो दामी देखिँदैन।
अँ भने कस्तो दिन पर्थ्यो।
मनकामनामा बजार चाहिँ तलको ढाडा
मूर्ति ढले।
यो
बाबा मूर्ति ढले।
यो देवी चाहिँ
त्यो
मनकामना माई र छिम्केश्वरी माई झगडा पर्दाखेरि छुट्याउनु जाँदाखेरि हात भाँचेको अरे
देख्यो नि माथि त्यहाँ त्यो स्कुल हो त्यो बनाउन लागेको
मूर्ति ढले।
ताकलुङ माथि
उठा नि त।
यो देउता चाहिँ।
हो, चाइनिज कम्पनीले बनाइदिनु लाग्छ उनीहरूले, चाइनाहरू।
उठाइदिउँ बाबा, बाबा उठाइदिउँ। मूर्ति ढले क्या,
किन उठाउने? छोड्दै।
उठाइदिनु न।
डस्टबिन यहीँ राख्यो, यत्रो फोहोर फाल्छ।
त्यो चाहिँ छुट्टै हो।
सबै मानिसहरू त्यस्तै त नि। यही भगवान् छैन हात भाँचेको नि।
खोइ त मूर्ति ढले त।
कोट
पहिला पहिला राजाहरूको कोट हो हुन पनि यस्तो ठाउँमा त अलिक तल छ है।
यो चाहिँ के भवन थियो होला है यहाँ?
पहिला के थियो कि यहाँ त्यस्तै हो कि।
त्यहाँ पुगेर फर्केर आएको घर नचिनेर।
यो दामी देखिरहेको के
स्वामी फेदबाट अलिकति अगाडि रहेछ तलबाट हामी त उतै कट्यो।
अरू सबैतिर नाङ्गो हौ त्यहाँनिर के अरे पुरै सेल। यस्तो दामी मिठो हुन्छ पानी खान पाएर है पिसा
अँ है, सर्बत पानी मलाई खान धेरै कि पहिला पहिला।
यस यो गाइज, यसको नाम चाहिँ भक्याम्लो है।
कति रसिलो
ओए आहा, मुखैभरि पानी। यसको स्वाद चाहिँ अमिलो हुन्छ है।
खाएर रियाक्सन देखाइदियो करिब।
ल खाऊ त कस्तो छ?
यो चाहिँ सर्बत बनाएर खान्थ्यो कि पहिला।
ओ खतरा।
यसमा नुन खुर्सानी टक्क हालेर है।
नानीलाई बोक रे लाउरेको रियाक्सन आयो यता फेरि।
आमालाई देऊ लट्ठी, देऊ लट्ठी देऊ आमालाई। ल्याउँछ र स्याबास। ल ऊ आमालाई असिल भएर आमालाई देऊ देऊ। ऊ आमाले टेक्ने रे क्या, टेक्ने रे क्या, यसो टेक्ने रे।
काट्छ यस्तो
ल ल ल ल,
अलि यो हात यता ल्याऊ समय त
दाईहरूको चाहिँ लाउरे ट्रेनिङ भएको छ, बहिनी बोक्ने। लाइफमा पहिलोचोटि चाहिँ भक्कम्लो भनेको चाहिँ यस्तो हुँदो रहेछ भनेर देखियो पनि खायो पनि।
भक्कमलो हालिदिनु अनि भिडियो गरेर बाटो
के हो के भयो?
बसिहाल्यो फेरि। काँधमा हाल्छु भनेको अलि मिलेन के, लामो छोटो भयो कि।
यो बुकी फुल केटाले कसलाई दिने हो?
एकछिन यो कसलाई दिने हो?
आफू त बुकी फुलाइन।
वेट
वा हुन्न,
त्यतै फकायो भइहाल्थ्यो नि, म चाहिँ खाने खाउँ। फकिसक्यो त। नरिसाउ न बुढी भन्नु। हेर रिस फालिदिएको।
राम्रो रिसाएर मैले
के चाहियो?
अब त्यसलाई तातो हुन्छ नि।
तातो।
तातो है, ल्याउनु गिलास तातो चिया लाग्यो।
न यता न ल
त्यो खाना त्यो खाना
यहाँ फोहोर नगर है, आफ्नो सामान एउटा प्लास्टिकमा हालेर राखेर अनि त्यसपछि फालिदिनु।
ऊ यहाँ क्या मैले हालेको छु पकाएको हो।
छिम्केश्वरी पार्क।
जसरी पार्कमा बसेर फोटो खिचाउने किन हो।
तपाईँहरू चाहिँ छिम्केश्वरी मन्दिर गएर आएर चाहिँ यो छिम्केश्वरी पार्कमा चाहिँ हल्का विश्राम गर्न सक्नुहुन्छ। यहाँबाट थुप्रै भ्यूहरू देखिन्छ। आज चाहिँ खासै मौसमले साथ दिएन, त्यही भएर खासै राम्रो। ल त आजलाई भिडियो यति नै।
नानी हेर न भने
अब हामी मन्दिरबाट झरेर अब छिम्केश्वरी पार्कमा चाहिँ चिया खाँदैछु। र यति बेलाको लागि भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हेर्ने अब जति हेऱ्यो नि सधैँलाई हेर्ने त।
टिल then अब नेक्स्ट भिडियो भेटौँ ल। Till then tata, bye bye.
त्यही भएर त आज फ्री।